दर्शकवृन्द, आज हामी काठमाडौँबाट झापासम्म आइरहँदा र यहाँको रिपोर्टिङ गरिरहँदा साह्रै नै अचम्म लाग्दो दृश्य देखियो। पूर्वाञ्चल क्यान्सर अस्पताल भनेर नाम चलेको हस्पिटलभित्र हामी पुग्दा त्यहाँका बिरामीहरूको त्यो मुस्कान अनि उनीहरूले गरेको दुर्गाप्रतिको तारिफ साह्रै नै लोभलाग्दो थियो। दर्शकवृन्द, जब दुर्गा प्रसाई बिरामी भेट्न भनेर अस्पतालभित्र छिर्छन्, जय जयकारको नारा लाग्छ, खुट्टा ढोग्नसम्म बाध्य हुन्छन्। त्यो अवस्था साह्रै नै लोभलाग्दो थियो। हामी देखिरह्यौँ, हामी सँगै यात्रा गरिरह्यौँ, हस्पिटलको हरेक कुना कुनामा हामी पुग्यौँ, दुर्गा प्रसाईकै साथमै गयौँ र ती बिरामीहरूले हाम्रो अभिभावक प्रधानमन्त्री होइन, हाम्रो अभिभावक दुर्गा प्रसाई हो भनेर जय जयकार गरेको देख्दाखेरि साह्रै नै साह्रै नै मन छुँदो रहेछ। दर्शकवृन्द, हामी यो दृश्य तपाईहरूलाई पुरा रूपमा देखाउनेछौँ। तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो क्यान्सर अस्पतालका बिरामीहरू यति खुसी मैले सायद कुनै पनि हस्पिटलमा अथवा अस्पतालमा मैले अहिलेसम्म देखेको छैन।
के छ आमा? अनि कति वर्षको हुनुभयो? 74 काटिएको हो। के छ अनि बा नमस्ते, के छ हालखबर? बिमारी भइयो? देखेको थियो, बिमारी भइयो? ल ल। अनि के छ चेलीलाई? बिरामी भइयो? अब पिर नगर्नु, निको भएर जानुपर्छ है। आमा नमस्ते। अनि आमालाई कस्तो छ? बाँच्नुपर्छ। अब माइत आएर सेले भर्खर त माइत आउनु भएको छ, अब माइतमा आएर आराम गरेपछि न हुने हो, हो कि होइन? ल उहाँहरूलाई यहाँ आएपछि माइत आए जस्तो हुन्छ अरे क्या, उहाँ त घरमा ससुराली आएर सुते जस्तो छ क्या। के छ साथी, के भयो? हो कति वर्षको हुनुभयो? 36। ल भनेपछि यहाँ यस्तै छ, हेर्नुहोस् त बिरामी। ओ चेली नमस्ते है। के हो चेलीलाई? खोइ अनुहार हेर्नु, के भयो? पेट दुख्यो? ल अब राम्रो भएर जानुहोस्। अब बा यस्तो छ बाको। बा नमस्ते। अनि बाको नाम के हो? ए थपलिया, पहाड आठराई होला नि होइन? पहिला म तिलचनको नाति हुँ, चिन्नुभयो नि? कति वर्षको हुनुभयो? 92। उहिले उमेरमा त सानो थियो त पहाडमा होइन? ए तेरिका बा गर्ने खपिसक्नुहुन्छ त उमेर त्यो 16-17 वर्षको उमेरमा पहाडमा हो कि होइन? त्यतिखेरको याद आउँछ नि है कि होइन भन्नुहोस् त? कस्तो घुम्नुहुन्थ्यो होइन? ए तेरिका त्यतिखेर। ल हेर्नुहोस् हाम्रो बिरामीहरूको, यो चाहिँ हाम्रो इमर्जेन्सी हो। अब आमा के बिमार हो? ब्रेन स्ट्रोक भएको होइन? अनि यो त यहीँ हेरिरहेछ होइन? ए पहिला कति वर्षको हुनुभयो? 84। ल कहाँ हो घर? धरान हो? धरानबाट यहाँ ल्याउनु हो? ए यहीँ ल्याएको? ल हस्, धरानमै हुँदैन।
अब बिमारी इमर्जेन्सी लग्यो तर बाहिर हस्पिटलमा रुङ्नु पर्यो, यहाँ वेट गर भनेपछि त्यो मरिजाने बेलामा मात्रै आउँछ। अनि अर्को कुरा अब सानो सानो जिपी भन्छ नि, हेल्थ पोस्ट, यहाँको चाहिँ हेल्थ पोस्ट, त्यस्तोमा पनि हामीले चाहिँ अब त्यो रिङ अहिले चाहिँ कस्तो बनाएको छ र, पहिला रिङ मिटमा फोन गरेर त्यो रिङ मिट भनेको कहाँ छ त्यो हामीलाई थाहा हुन्न, अनि त्यहाँदेखि मात्रै त्यो जिपीमा चाहिँ अनि एपोइन्टमेन्टको कहिले के हो बुक हुन्छ।
हेल्प पोस्ट कम्प्युटर मात्रै बोल्छ क्या सर त्यहाँ त। अनि त्यहाँको
अच्छा, मैले बुझ्न खोजेको लन्डनको हस्पिटल र यो हस्पिटल कुन राम्रो लाग्यो तपाईँलाई? यहाँको
राम्रो त राम्रो लाग्यो अत्यन्तै,
राम्रो छ नि यहाँ सर,
त्यहाँको र यहाँकोमा के फरक पाउनुभयो?
लन्डनकै जस्तो स्ट्यान्डर्ड जस्तै।
भौतिक पूर्वाधार राम्रो छ यहाँको है,
यहाँ चाहिँ भौतिक पूर्वाधारहरू पनि सबै राम्रो देखेँ होइन।
इन्टरनेसनल स्ट्यान्डर्डको पाउनुभयो हजुरले।
हजुर पाएँ मैले। अनि उपचार पनि छिटो हुन्छ हाम्रो देशमा भनेको होइन।
छिटो के।
हजुर,
अब विदेशमा भनेको उपचार त कहिले हो कहिले ढिलो न ढिलो हुन्छ कि, एकदम ढिलो।
अब युकेमा चाहिँ नि सर कस्तो भने म पदम राई, पदमबहादुर राई हो मेरो,
तपाईँको नाम के हो? पदम राई। घर कहाँ हो?
यहाँ अनारमणि 4।
यहीँ नै हो।
अनि तपाईँ लन्डन बसेको कति भयो?
2011देखि छ,
2011 भनेपछि 25 वर्ष भयो,
25 now,
होइन,
12 वर्ष, 12
12 वर्ष,
12 वर्ष।
2011देखि बस्नु भएको।
2011देखि बस्नुभयो भनेपछि तपाईँ अहिले यहाँ आउँदाखेरि बिर्तामोडमा यत्रो डेभलप भयो होइन? 12 वर्षमा
धेरै नै,
धेरै
धेरै नै डेभलप भयो नि त।
धेरै नै।
बिर्तामोडमा के छ? मेडिकल कलेज बन्यो, क्यान्सर हस्पिटल बन्यो, 5 स्टार बन्यो होटेल।
बन्यो बन्यो, ठिक।
यहाँ थिएन नि त पहिला,
थिएन।
थिएन थिएन थिएन
हो कि होइन?
हो।
यहाँ तपाईँहरू छोडेर जाँदाखेरि कमसेकम पनि बनियो होइन?
थिएन थिएन, धेरै नै छ, धेरै धेरै परिवर्तनदेखि लिएर
अनि धेरै उ भयो होइन? तपाईँलाई मैले भन्न खोजेको लन्डनमा त, लन्डन भनेको विश्वमा मानवले पहिलोचोटि पाइला टेकेको ठाउँ हो र संसारलाई राज्य गरेको देश हो लन्डन।
हो,
अब त्यहाँभन्दा पनि तपाईँले राम्रो हस्पिटल देख्नुभयो नि त यहाँ बन्नेपछि नेपालीहरूले पनि बनाउन चाहँदाखेरि, एउटा व्यक्तिले बनाउन चाहँदाखेरि सक्दो रहेछ नि,
देखियो
सक्दो रहेछ भन्ने भयो क्या,
र हुँदो
हुँदो
हुँदो रहेछ
रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
रहेछ भन्ने कुरो देख्नुभयो होइन?
हो, देखियो हो।
होइन? र अहिले हामीले के गरिदिएको छ भन्दाखेरि यहाँ आएर पेट सिटी गर्नेलाई, यहाँ आएर क्यान्सर उपचार गर्ने मान्छेलाई टिकट फ्री पनि गरिदिएको छ
हामीले सामाजिक सञ्जालमा हेरिसक्यौँ, एयरलाइन्सबाट फ्री क्यान्सर पीडितलाई चाहिँ फ्री
होइन? नेपालभरिबाट जहाँबाट पनि आउनुहुन्छ।
हजुर,
टिकट भनेर।
अब म त सरकार होइन,
त्यो उहाँको त्यो निर्णय कस्तो लाग्यो हजुरहरूलाई?
एक राम्रो,
एकदम राम्रो हजुर, राम्रो,
राम्रो है।
एकदम राम्रो। अब पैसा हुँदैन मान्छेसँग, रोग लागि गयो होइन, अनि आते जाते पैसा नहुने मान्छेहरूलाई अनि त्यस्तो गर्नु त ठुलो धर्म हो नि त।
एकदम राम्रो छ। त्यो गरिबहरूसँग पैसा छैन भने होइन, धर्म नि
तपाईँहरू त बेलायत।
यत्रो हाम्रो प्रधानमन्त्री जस्तोले त केही गरेको छैन।
हजुर।
गिरिबन्धु टी स्टेटको कुरैमा चाहिँ हाम्रै पनि त्यहाँनिर केही त यस्तो पसेको छ नि त, त्यसमा त म पनि विरोध गर्छु प्रधानमन्त्रीको त।
होला।
हजुर।
हो नि, त्यस्तो मान्छेहरूले त उसको न छोरा छ न छोरी पाल्नु परेको छ, कसलाई पाल्नु परेको छ र त्यत्रो त्यत्रो उसमा कम्बोडियातिर लान्छ लगेर राख्छ।
पैसा लगेर बाहिर राख्नुभयो।
यस्तो बनाइदिए त्यो उपर एउटा कुरा है, त्यो दमकको भ्यू टावर बनाउनुको के कहाँ अर्थ?
हजुर, त्यही सामाजिक सञ्जालबाट हेरेको है त्यो कमोडियन काण्डहरू
त्यसको लागि कर्णालीमा ट्विनमा झुन्डिने मान्छेहरूको लागि झोलुङ्गे पुलै मात्रै लगाइदिएदेखि कति राम्रो हुन्थ्यो होला।
कस्तो मर्मस्पर्शी कुरा गर्नुभयो
धर्म
अनि हो नि त,
तपाईँले। तपाईँहरू त टावरै टावरको देशबाट यहाँ आउनुभयो होइन, एउटा बनेको टावरको पनि तपाईँहरूले औचित्य देख्नु भएन है।
हो नि, त्यो झोलुङ्गे पुल देखिनँ मैले त, देखिनँ। त्यसको मतलब
म तपाईँलाई एउटा कुरा भनौँ, यही कुरा मैले उठाउँदाखेरि मलाई लगेर थुने।
हो, हामीले देखेका छौँ, हामीले देखेका छौँ।
हामीलाई छुनुहोस् न झन् मजाले।
कम्बोडियामा लानुहुन्थ्यो त पैसा,
त्यो त तयार म त, मेरो पैसा फिर्ता ले, गिरिबन्धुमा लगेको लागेको फिर्ता ले भन्छु म त, सिधै कुरा।
तपाईँहरू पनि थुनिन तयार है?
कति पैसा छ तपाईँको?
के त हाम्रो पनि एक जति त पसेको छ नि त।
हो। अब यो गिरिबन्धु भनेको कुरो के हो भन्दाखेरि
अनि म त सिधा भन्छु केपीलाई भने त
यो सबै मिलाएर खान खोजे तर सफल भएनन् क्या, मिलाएर खान जानेनन्।
त्यो केपीले लु तिमीहरूले मैले यसो गरिदिन्छु, तिमीहरूले पब्लिकहरूले यो काम गर है नभनेको भए यो हुने नि थिएन।
अब यहाँ
पैसा जति सबै यिनीहरूले मिलाएर खाए।
अनि उता लाने त भन्ने नै हो नि त नि।
हेर अब उहाँहरू जस्ताको पैसा फस्याएको छ, बुझ्नुभयो?
अनि त्यो
पैसा चाहिँ मिलाएर कसले खाए तपाईँलाई थाहा छ?
हजुर।
अघि उहाँले नाम लेखेकै मान्छेले खाए 1 अरब।
खाए नि
अनि उता माथि अब नाम नलिउँ, माथि बुढानीलकण्ठले 41 करोड, अनि 25 बिघा जग्गा बुढानीलकण्ठले लिने, 25 बिघा जग्गा चाहिँ बालकोटले लिने, शर्तमा गिरिबन्धुको काम सकेको। अब सर्वोच्च अदालतले उल्टाइदियो
अनि
यो, किनभने गलत टाइममा पऱ्यो क्या, गलत मान्छेको धेर खाएर परेकाले गर्दाखेरि यो कुरो बिग्रियो। तर गिरिबन्धु भनेको फेरि सरकारी जग्गा होइन, सरकारले दिएको जग्गा होइन नि त, उनीहरूले दुःख गरेर फाटेको सुटाल लगाएर कमाएको चिज हो।
बिग्रियो बिग्रियो।
हजुर,
अब त्यहाँ त्यत्रो मान्छेहरूले विरोध गर्नुपर्ने आवश्यकता त थिएन।
आवश्यकता थिएन।
फेरि म चाहिँ के भन्छु भने गिरिबन्धु फाँडिएर यो ठाउँमा बगान बनेर गिरिबन्धुको चाहिँ छुट्टै ठाउँमा ठुलो बगान खुल्दाखेरि
होइन, गिरिबन्धु भनेको कानुनी अडचनमा परेको एउटा उद्योग हो होइन।
उद्योग हो होइन।
अब म यो प्रसङ्गलाई एकैछिन रोक्न चाहन्छु। उहाँहरू बेलायतदेखि आउनु भएको छ। तपाईँहरू बेलायत बस्दाखेरि दुर्गा प्रसाईलाई कसरी देख्नुहुन्थ्यो, कसरी चिन्नुहुन्थ्यो, उहाँका गतिविधिहरू कस्ता लाग्थ्यो, सुनाइदिनु न आज।
बेलायतमा बस्दाखेरि त उहाँको भाषण, उहाँको गराइ बोलाइ चाहिँ एकदम 100% ठिक हो भन्थ्यो लाग्थ्यो क्या।
उहाँको भयङ्कर एक्टिभ के है, निडर के, उहाँ चाहिँ पक्का निडर लाग्छ उहाँलाई।
अनि मैले त अब हामीले त लाइभमा कहिल्यै देखाएको थिएनौँ। मैले तपाईँलाई अस्ति पनि यही ठाउँमा भेटेर गएँ, यो ठाउँमा कि उता कता हो, भेटेर गएँ।
उयो पर
त्यो दिन मैले राम्रो तपाईँले नि मलाई हेर्नुभयो, अनि यसो हेर्दाखेरि पक्कै पनि दुर्गा प्रसाई नै हो भनेर चाहिँ मैले तपाईँहरूलाई नमस्ते पनि गरेँ। अनि त्यतिकै गएँ होइन, बाहिर बसेँ।
हजुर,
अनि यो यहाँ आइपुग्ने चाहिँ हामी थियौँ पनि होला सायद यो हस्पिटलमा होइन।
कसरी आइपुग्नुभयो?
मेरो चाहिँ अब एकदम प्रेसर हाई भएपछि अब प्रेसर नाप्दा नि नझरेपछि एकचोटि मुटु देखाउनु भन्यो। गङ्गालालमा धाउनुलाई हामीले अब काठमाडौँको बसाइ होइन, अब त्यहाँ घर जस्तो त हुँदैन नि त, अर्काको घरमा बसे पनि धेरै जानु आउनु टाढा परे। अनि त्यस कारणले मैले के भने भने अब आफ्नो घर पनि पुगिन्छ, हाम्रो त नजिक दुई पाइलामा छ बिएमसी, त्यहाँ क्यान्सर हस्पिटल भएपछि सबै थोक होला, सायद हामी त्यहीँ नै गर्छौँ। आखिरी गर्ने तरिका त एउटै होला, जहीँको पनि एउटै डक्टर त हुन्छ, त्यसले पनि त्यही पढेको होला, अर्कोले पनि त्यही पढेको होला भनेर चाहिँ एउटै विषय हो।
त्यही एउटै विषय हो।
अनि त्यसरी चाहिँ यहाँ आइपुगेको, नत्र यो बिएमसी भने अहिलेसम्म पहिला टेकेको थिएन है, बनेको त निकै अगाडि हो, सुनेको पनि हो, सबै गरिसकेर अब एउटा मेरो छ।
ए अँ अँ अनि स्वास्थ्य परीक्षण गराउनु भयो हजुरले? हजुर।
अनि मलाई ठिक लाग्यो,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो भयो नि।
राम्रो,
हजुर, यहाँको भनौँ अब सिस्टरहरूले त्यो रिसेप्सनतिर पनि छिटो छरितो टक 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 के
राम्रो लाग्यो मलाई।
झन्झट रहित सेवा पाइँदो रहेछ।
अनि
झन्झट रहित
हजुर।
झन्झट छैन यस्तो, अब नर्सहरू
हो।
दुर्गा प्रसाईले जे बोल्छ त्यही गर्दो रहेछ नि होइन?
पनि रिसाउने हो हो, सही हो,
ओ सही सही,
त्यत्तिकै रिसाएको रहेछ दुर्गा प्रसाई।
त्यत्तिकै रिसाएको छैन दुर्गा प्रसाईले।
ठिक हो, ठिक, त्यत्तिकै उफ्रेको होइन रहेछ, रिसाएको होइन रहेछ
हो
अब यस्तो तपाईँहरू विकास हेरेर आउनु भएको मान्छे, हाम्रो देश त अल्पविकसित अवस्थामै छ, देशको विकासको लागि सुझाव के के छ भन्नुहोस् न।
एकचोटि। हजुर, अब देशको लागि विकास त यही त हो नि, उहाँहरू जस्तो नेता हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो यो देशमा, सबै यो रोजगार यही देशमा हुनु पर्यो, विदेशमा नभएर होइन, विदेश
सहीमा भ्रष्टाचार रहित हुनु पऱ्यो त्यो देश।
हजुर।
कुद्नु नपरोस्। यही देशमा कम्तीको पनि 15देखि 20देखि स्टार्टिङको रोजगारी चाहिँ दिलाउनु पर्छ। अब साउदी कतारतिर गयो, त्यहाँनिर धेरै कमाउने हो 40-50। अब हामी त ठुलै देशमा छौँ, त्यो हाम्रो त्यो अनुसारको कमाइ हुन्छ या हुँदैन त्यो नभनौँ अहिले होइन, हुन्छ पनि हुँदैन पनि, त्यो हाम्रो बेग्लै हो। हामी रेसिडेन्ट भिसामा जानेहरूको हाम्रो हुनु चाहिँ त्यहाँको रेसिडेन्ट भिसा हो, तर हाम्रो पासपोर्ट यहीँको हो, हामी जति बस्नु।
हजुरलाई अर्को कुरा थाहा छ?
हजुर,
अब त दुबई, साउदी, कतार, मलेसिया जाने युवाहरू पनि पाउन छोड्यो यो मुलुकमा। सकिए
होइन
सकिए, जाँदा जाँदै युवाहरू सकिए।
युवाहरू, सकियो।
सक्यो सक्यो साँच्ची।
होइन, यहाँ
हजुर हजुर।
अनि एउटा कुरा नि फेरि, नेपालमा अब साउदी कतारबाट कति दुःख गरेर आएको हुन्छ है, काठमाडौँ भन्सारमा एक तोला सुन ल्याउनु नि नपाई, अनि त्यसको नि भन्सार तिर, अनि मोबाइल एउटा ल्यायो फाल्टो, त्यसको नि भन्सार तिर, अनि त्यो ऊ ल्यायो टिभी ल्यायो त्यसको नि भन्सार।
हो।
हिजो अस्ति मैले मात्रै पनि 60,132 तिरेर आएको छु हौ। त्यो नि 50 ग्राम सुन किन ल्याउने, 25 ग्राम किनको कुरा नि भयो, त्यो
ल हस्,
thank you.
छैन अरे अब
जे होस्
यस्तै यस्तै
यस्तो
तपाईँहरूलाई राम्रो लाग्यो।
यस्तै।
छ के।
हजुर।
हजुर,
ल
अनि यो विकास हाम्रै देशमा बसेर हामीले नै गर्नुपर्छ के,
उहाँहरूको सुझाव चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँहरूको सुझाव?
होइन, उहाँहरूको सुझाव एकदमै राम्रो हो होइन। अब यो देश छोडेर जानुभएको छ, उहाँहरूलाई पीडा त छ नि त।
हजुर हजुर
देश छोड्नुको
हाम्रो
हामीलाई पिर छ
पीडा त, देश छोड्नुको पीडा छ नि, त्यो
देशको
हजुर
त देश छोड्ने मान्छेलाई थाहा हुन्छ क्या
दुर्गा सर नि,
हजुर।
होइन।
दुर्गा सर नि, हामी पनि युके बस्छौँ, तर युकेमा बस्नु मन छैन, आफ्नै देशमा
यस्तो यो
छैन छैन होइन,
यहीँकै माया लाग्छ
देशमा
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँहरू
होइन? हजुर, बाध्यताले।
बाध्यताले।
सबैजनाले सहयोग गर्नुहोस्। यो व्यवस्था परिवर्तन भएर मलाई ठाउँमा पुर्याउनु भयो भने त्यही दिन रातिदेखि यो देशमा मान्छे फर्किने वातावरण बनाउँछु म।
होइन हो साँच्ची नै हामीलाई पनि त्यो
किनभने मसँग त भिजन छ नि, यतिको चिज बनाएको छु नि मैले।
हो, हजुरसँग भिजन छ भने सबै हामीलाई चाहिँ थाहा छ।
हामीलाई पनि रहर छैन नि विदेश बस्नु त। यदि देशमा शासन व्यवस्था सबै
कुरो बुझ्नुभयो?
मेरो एउटा अनुरोध छ हजुरलाई।
नियम कानुन चाहिँ ठिकमा सिस्टममा चल्यो भने
म चाहिँ
आउनु त, उहाँ के भन्दै हुनुहुन्छ?
हाम्रो देशै राम्रो, नेपालै
हजुर,
क्यान्सर पीडित बिरामीकै
राम्रो।
अलिकति अगाडि, अलिकति अगाडि आउनुहोस् न।
गार्जेन होइन।
हजुर
म चाहिँ अहिले यहाँ स्पेसल वार्डमा उपचार उसलाई किमो लगाउँदैछु।
हजुर
अनि मेरो एउटा सानो अनुरोध चाहिँ यहाँ अब बिएनसीतिर त यो स्वास्थ्य बिमा चलिरहेछ होइन, यो क्यान्सरको सेक्सनमा पनि सबै त अब सम्भव हुँदैन यहाँको सेवा सुविधा हेर्दाखेरि होइन, यतिको कस्टली अब खर्च हुन्छ नि।
हजुर हजुर
तर थोरै यो तपाईँको यो सिबिसी आरएफटी हुन्छ, ब्लड टेस्ट र इभन त्यो बेड चार्जमा पनि होइन लागू हुने गरी यो नेपाल सरकारको जुन 1 लाखको स्वास्थ्य बिमा सिस्टम छ नि, यो क्यान्सरको सेक्सनमा पनि लागू भए चाहिँ हामी जस्तो निम्न वर्गको होइन पीडित परिवारहरूलाई अलिकति उपचारमा राहत हुन्थ्यो।
हजुर कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ। राहत हुन्थ्यो। हजुर।
त्यही सानो हजुर
ल यो क्यान्सरमा चाहिँ छैन बिमा?
होइन, क्यान्सरमा त यस्तो भयो नि त, तपाईँको बिएनसीमा हामीले बिमा गऱ्यौँ, जनरल हस्पिटल हो त्यो होइन।
हजुर हजुर अँ
तर क्यान्सरमा भनेको चाहिँ नि सबै कुरा हाई क्वालिटीको छ, मिसिनहरू भयो, इक्विपमेन्टदेखि लिएर डक्टरहरू महँगो, सबै कुरा गर्दाखेरि बिमाले धान्दैन।
हजुर।
मुखले बिमाले धान्छु भनेर त हुँदैन नि त।
हुँदैन हुँदैन।
उहाँहरूलाई त त्यही अब भरिसके त अघि भन्नु भने त्यसै गरिदिन पाए हुन्थ्यो, म पनि भन्छु त्यसै गरिदिन पाए हुन्थ्यो
अँ
ब्लड टेस्ट र बेड चार्जमा मात्रै है।
होइन। यहाँ सुन्नु न सुन्नु, म तपाईँलाई भन्छु नि, क्यान्सरको एउटा मिसिनलाई जस्तो पेट सिटी स्क्यान छ 42 करोड पर्छ,
हजुर हजुर।
मुखले त हुँदैन। 42 करोड भनेको आधी बिर्ताबाट आउँछ। ऊ यहाँ तल रेडिएसन दिने मिसिन छ नि, यहाँ सबैले अरू अरू क्यान्सर हस्पिटलमा फर्स्ट फर्स्ट भन्छन्, यहाँको जतिको फर्स्ट मिसिन यो देशमा कसैले पनि ल्याउँदैन।
हजुर हजुर, मेसिनरीहरू।
किनभनेदेखि 90 करोडको मिसिन एउटै एकै ठाउँमा ल्याएर राखेको छु मैले, आफूलाई यहीँ उपचार गर्ने हिसाबले गरेको छु। त्यसले गर्दा पनि हामीले टिचिङ हस्पिटलको जस्तो रेटमा तपाईँलाई एउटा कुरो तपाईँलाई लाग्ला होइन, तर बिपिकेएचएसको त्यो आरएफटी तपाईँले चेक गर्नुहुन्छ नि, बिपिकेएचएसको रेट हेर्नुहोस् अनि बिएनसीको यहाँको रेट हेर्नुहोस्, एउटै छ।
सिबिसी छ नि, बिपिकेएचएसले 62 रुपियाँ
हजुर
होइन सेवा त हजुर यहाँ लगभग 2800।
लिन्छ, हाम्रो कति लिन्छ? हे तेरिका त्यो होइन, त्यो अर्कै हो। 62 रुपियाँ बिपी उसले लिन्छ, हामीले 45 रुपियाँ लिन्छौँ। बिपिकेएचएस भनेको सरकारले दिएको, मैले बुझेँ।
मैले चाहिँ क्यान्सरतिरको भने यो किमो। हजुर
त्यो एकदमै त्यो चाहिँ तपाईँको
दाइ, यो यस्तो रहेछ, यो औषधि उपचार महँगो होइन कि रोगै महँगो लागेछ कि?
रोगै महँगो। अनि फेरि अर्को कुरो के भयो भने तपाईँलाई मैले भने त रोग महँगो, अनि अर्को कुरो के छ भन्दाखेरि यहाँ सुन्नु, तपाईँलाई म भन्छु त एउटा कुरा के भन्छ त्यो भयो।
अस्ति एकजना पेसेन्टले भन्दै हुनुहुन्थ्यो भिआइपी रोग लिएर बसिरहेको छु भन्दै हुनुहुन्थ्यो।
अर्को कुरो के हो भन्दाखेरि हाम्रो क्रय शक्ति घट्यो, हामीसँग पैसा भएन कि हामी गरिब भयौँ।
हो
गरिब भयो,
हाम्रो पैसा जति चाहिँ सबै लगेर लघुवित्त सहकारीलाई बुझाउने, ब्याङ्कको ब्याज जति पनि बुझाउने, अनि हामी आएर हस्पिटलमा मात्रै बार्गेनिङ गर्ने भयौँ क्या।
हो
तपाईँलाई एउटा कुरो अहिले महिनाको 5 लाख रुपियाँ तपाईँ कमाउनुहुन्थ्यो भने नि तपाईँलाई यो सस्तो हुँदैन, यो स्वास्थ्य हुन्थ्यो।
हो
तपाईँलाई मेरो भनाइ के भने नि स्वास्थ्य फेरि नहोस्, तर तपाईँलाई 5 लाख कमाउने वातावरण चाहिँ बनाऊ न, गरिबलाई धनी बनाऊ न, बरु स्वास्थ्य र शिक्षा फेरि नदिउँ।
सस्तो हुन्छ हो, हो
धनी बनाइदिनु त उसले किन्छ, उसँग क्यास भएपछि किन्छ नि त,
किन्छ
हो।
स्वास्थ्य पनि किन्छ, शिक्षा पनि किन्छ। मेरो सोचाइ चाहिँ त्यो हो।
ल, अभियान यही हो, लडाइँ यही हो। हस् हस् हस्
अभियान यही हो, लडाइँ यही हो। तपाईँले भनेको कुरा पनि बुझेको छु। र एउटा कुरा के बुझ्नुहोस् भने मैले नसकेको मान्छेहरूलाई बिना पैसा पनि त गरेको छु, तपाईँ थाहा पाउनु भएको छ
छ, थाहा पाएको छु, म
छ
होइन?
फेसबुकमा
हामीले हेरेको छ।
होइन?
हेरिरहेको हुन्छु, थाहा पाएको छु।
र बाटोमा अड्केर बसेका मान्छेलाई पनि नि मैले झिकेर ल्याएको छ। आजै मात्रै दुईजना दुबईबाट आजै मात्रै दुईजनालाई उद्धार गर्नलाई पठाइदिन्छु टोली।
त्यो त छँदैछ सबै सबै
कति गर्ने एउटा दुर्गा प्रसाईले कति गर्ने? तपाईँ पनि दुर्गा प्रसाई बन्नुहोस्। ल
होइन, सबैमा त छ।
होइन, सबै बन्ने छ, सबै दुर्गा प्रसाद बन्ने छ।
हस्, thank you. हस् हस् हस्।
मैले तपाईँलाई भनिनँ, दुर्गा प्रसाई जहाँ उभिन्छ त्यहीँ लाइन सुरु हुन्छ, त्यहीँ भिडभाड सुरु हुन्छ।
हजुर, त्यहीँ लाइन सुरु भइहाल्छ, भिडभाड हेर्नुहोस् त यहाँ।
अब यहाँ हस्पिटलभित्र भइसक्यो।
हस्
ल
अब त्यो
हस्।
ल
दुर्गा प्रसादले माथि पुऱ्याउने नै पब्लिक हुनु पऱ्यो नि त,
हामी पब्लिक सबै
हो हो।
जनता हुनु पऱ्यो नि होइन?
हुनु पऱ्यो कि एकजुट।
उहाँलाई व्यक्तिगत रूपमा सुझाव केही छ तपाईँको? उहाँ अलि छुच्चो बोल्नुहुन्छ, अलि दबाई बोल्नुहुन्छ भन्छन् कि आम नागरिकले?
ए हो र, त्यो त हो नै हो होइन,
हजुर,
उहाँको
अलिकति सम्हालिनु चाहिँ पर्छ।
सम्हालिनुपर्छ है।
हाक्की चाहिँ हाक्की बोल्नुहुन्छ कि
केही कुरा त
है, तर यतिको आँटिलो नेपाली
चाहिएन,
मान्छे पाइँदैन।
जन्मिया रहन्छ क्या कोही
छैन छैन
हुन त अब
छैन है?
छैन। हामी त सामाजिक सञ्जालमा हेरिरहन्छौँ कि उहाँको त आम्मामा।
भनेको नेताहरूलाई भनेको त ठिकै हो कि, अरू मन्त्रीहरूलाई भनेको त मलाई त ठिकै लाग्छ।
अहिले हिजो कि अस्ति दिन मात्रै त्यो
एकैछिन।
भ्रष्टाचारीहरूलाई त एकछिन, भ्रष्टाचारीहरूलाई भनेको त एकदम ठिक हो।
क्यान्सर पीडितलाई
हजुर,
अनि अब कति कुरा राइट नै हुन्छ, कतिमा त्यसमा पनि अब पर्छन् नि होइन, सबै त छैन नि भ्रष्टाचार गर्ने नेताहरू पनि।
छैन छैन, हो
अनि त्यसमा नि अलिकति होला नि छुच्चो बोल्ने यताउता, मान्छेले त त्यही त अलिकति राम्रो काम गर्नेलाई तल झार्ने अनि यता र उता फटाउने काम त हाम्रो नेपालीहरूमा भएकै कुरा हो, खुट्टा तान्ने काम त।
हो हो।
त्यही भएर अलिकति कुनै कुरामा चाहिँ सम्हालेर बोल्नुपर्ने हुन्छ,
ल हजुर, के भन्दै
अब
बोल्नुभन्दा पहिला।
हुनुहुन्थ्यो?
हिजो अस्ति कहिले मात्रै यो क्यान्सर पीडितहरू चाहिँ यति एयरलाइन्सबाट ओहोर दोहोर टिकट फ्री भनेको एकदम राम्रो त्यो हो।
हो,
त्यो मैले भर्खरको उहाँको चाहिँ त्यो मैले सुनेँ होइन, अनि हेरेँ पनि।
हजुर।
अनि कतिले प्रश्न सोधेको थिएँ, एकचोटि दुईचोटि मात्रै हो कि सधैँभरि भने अब त्यो 1000 10-20 चोटि जतिसुकैचोटि आओस् जाओस् उडोस्
त्यो ट्रिटमेन्ट नसकिँदासम्म
त्यो त अब त्यति बोलेपछि त मान्छेले बोल त पुऱ्याउनै पर्यो होइन।
नसकिन्जेलसम्म फ्री भन्नुभयो। त्यो एकदम राम्रो, एकदम राम्रो।
पुर्याउनु पर्यो। हो,
एउटा अब फेरि यस्तो हो नि त, अब क्यान्सरको सकेर अर्को रोग लागेर पनि हामी त यसैमा फेरि त भएन, हुनु भएन।
तर उहाँले पुऱ्याउन सके।
भएन, हो,
जुन रोग महँगो रोग लागेछ त्यसको लागि उपाय त दिलाइदिएको ठिकै हो, त्यो राम्रो हो, एकदम राम्रो हो त्यो चाहिँ म चाहिँ भन्छु।
ठिक हो, ठिक हो है। हुन्छ, हजुरहरू बेलायतदेखि आउनुभएको रहेछ स्वास्थ्य उपचारको क्रममा।
हजुर, यसकै लागि आएको।
हजुरहरूको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर
यहाँ भेट भयो, कुराकानी गर्न मौका मिल्यो, समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हवस् हवस् हजुर, हवस्, धन्यवाद हजुर,
साह्रै बिमारी पनि थियौँ न, अचानक प्रेसर पो धेरै धेरै बढिगयो कि, त्यही
हजुर, हस्
हवस्, धन्यवाद दाजु।
भएपछि त नि। हस् त ल, तपाईँलाई पनि धन्यवाद।
हस् हस् हजुर, हस् हस्।
कहाँबाट आउनु? पाँच थरबाट, पाँच थर फिल्मबाट। ल यो चाहिँ हाम्रो इमर्जेन्सी हो। नमस्ते, हेलो, नमस्ते, how are you? उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको डाक्टर हो। नाम, what's your name?
Dr. Eric Hagberg.
Doctor Eric Hagberg. अहिले उहाँ अमेरिकाबाट आउनुभएको, यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ। देखि लिएर एमआरआई लगायत सिटी स्क्यानहरू हामीसँग, पेट सिटी स्क्यान अनि cath lab, modular operation theatre होइन। अब तपाईँको चाहिँ नि क्यान्सरको हकमा कुरा गर्ने हो भनेदेखि 29 सेकेन्डमा रेडिएसन दिने मेसिन पहिलोचोटि अमेरिका पछाडि, सिङ्गापुर पछाडि हामीले पूर्वाञ्चलमा भित्र्याएको 29 सेकेन्डमा रेडिएसन दिन्छ। त्यसले गर्दाखेरि यहाँको ल्याब, यहाँको हरेक जुन इक्विपमेन्टहरू छ, जुन विश्व बजारमा जहाँ अमेरिकामा पाउनुहुन्छ, जहाँ सिङ्गापुरमा पाउनुहुन्छ, जहाँ जर्मनीमा पाउनुहुन्छ, जहाँ दिल्लीको मेदान्त भयो, दिल्लीको आर्टिमिस भयो, अपोलो भयो, स्कट भयो, त्यो सुविधा यहाँ पाउनुहुन्छ।
भनेको बिएनसी महँगो छ भन्दै गर्दा पनि यहाँको हस्पिटालिटी त्यही अनुसारको छ।
होइन, त्यो महँगो छ भन्नेलाई त यस्तो हो नि त, उसँग क्रय शक्ति नै छैन, उसँग पैसा छैन, मान्छे गरिब भयो क्या। मान्छे धनी भएको थियो भने नि मान्छेलाई महँगो सस्तोसँग मतलब हुँदैन थियो। जब मान्छे पीडित हुँदै जान्छ नि, अनि त्यो 1 रुपियाँको सिटामोल पनि महँगो पर्न जान्छ। कुरो बुझ्यो होइन? पहिला त मान्छेलाई के भन्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु, आजभन्दा 11 वर्ष अगाडि जुन रेट थियो नि अहिले पनि त्यही रेट छ। आजभन्दा 11 वर्ष अगाडि हामीले 300 रुपियाँ लिन्थ्यौँ डक्टरलाई चेक गराउँदा, अहिले पनि 300 नै लिएको छ नि। 350 होइन? भनेपछि बाहिर अन्त गएर चेक गराउँदा कति लिन्छ? 500 होइन? बिएनसी 1000सम्म लिन्छ अरे। ल सुन्नुहोस् यहाँ, भनेपछि हामीले 350मा गरेका छौँ। भनेपछि यो मान्छेको के हो भन्दाखेरि राम्रो देखेर सफा देखेर महँगो भन्ने अर्कै कुरा हो। जस्तो अहिले लन्डनबाट आएकै मान्छेले पनि भन्नुभयो नि त, यतिको हस्पिटल लन्डनमा पनि छैन भन्नुभयो मैले भनेको होइन नि, तिनीहरूले भनेको। अब यहाँबाट अमेरिकाबाट आएको डक्टरले पनि भन्छ अमेरिकाभन्दा यहाँ राम्रो सुविधा छ होइन, त्यो सुविधा दिएको छ हामीले। त्यसले गर्दाखेरि म आफै पनि क्यान्सर पीडित भएकोले गर्दाखेरि मैले भनिसकेँ, क्यान्सर भनेको दीर्घकालीन रोग हो। क्यान्सरको कारणले विश्वमा अहिले हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, हरेक 3 सेकेन्डमा। घन्टामा झन्डै झन्डै 22-23 हजार मान्छे मर्छ क्यान्सरको कारणले। नेपालमा पनि पर डे 6 जना मान्छे मर्दो रहेछ यो पाठेघरको समस्याले, क्यान्सरको पाठेघरको समस्याले। अरू कारणले गर्दा झन्डै 10 जना मान्छे मर्दो रहेछ नेपालमा। यो दीर्घ रोगको चाहिँ कसरी हुन्छ उपचार गर्न सकौँ, मान्छेलाई पनि उपचार गर्ने एउटा वातावरण बनोस् भनेर हामीले फ्री टिकट जस्तो नेपालभरिबाट जहाँबाट आउनुहुन्छ क्यान्सरको ट्रिटमेन्ट गर्नलाई पूर्वाञ्चल क्यान्सर हस्पिटलमा यति इयरसँग हामीले सम्झौता गरेर भोलिदेखि हामी पत्रकार सम्मेलन गरेर त्यो लागू गर्ने, जस्तो पत्रकार सम्मेलन गरिसकेपछि हामी लागू गर्ने तयारी गर्दैछौँ।
जस्तो दुर्गा प्रसाईले चाहिँ क्यान्सर हस्पिटल सञ्चालन गर्दै गर्दाखेरि चाहिँ आजसम्म यति पीडितलाई चाहिँ जो साँच्चीकै गरिब छन्, जो साँच्चीकै क्यान्सरको उपचार गर्नको लागि पैसा छैन, तिनीहरूलाई सहयोग गर्यो या उपचार गरिदियो भन्ने त्यस्ता व्यक्तिहरू कति छन्?
मान्छे त हेर्नुहोस्, मैले जहाँ गयो सहयोग गरेकै मान्छे निस्किन्छन्
तपाईँले सम्झिन लायक अलिकति यो मान्छे चाहिँ भन्ने हुन्छ नि, एउटा अविस्मरणीय त्यस्तो पल छ कि छैन कुनै एउटा क्यान्सर पीडितलाई चाहिँ तपाईँले सहयोग गरेको?
होइन, धेरैजनाको गऱ्यो, अब यो नै भन्ने छैन होइन, तर मैले गरिरहेको हुन्छु होइन। अब तपाईँले उद्धार गर्ने र उपचार गर्ने काममा र मठ मन्दिरहरू बनाउने, स्कुल बनाउने काममा मैले कसर छोडेको छैन होइन। मैले अहिलेसम्म चाहिँ जे गरेर आएको छु त्यसलाई मैले रेगुलर गरिरहेको छु। तर
काठमाडौँबाट एउटा बच्चा एलेन जस्तो बच्चा ल्याएर
काठमाडौँबाटै एउटा एलियन जस्तो बच्चा ल्याएर होइन, प्रकाशजी हाम्रो पहलमा ल्याएर यहाँ उपचार गरेर निको बनाएर पठाइदिएको हो नि त। त्यो सम्झिने हो भनेदेखि त्यहीँबाट होइन एकजना चाहिँ हर्टको बिरामी जो 1500मा फुली बेचेँ भनेर रोगी महिलालाई पनि ल्याएर काठमाडौँबाटै पठाएर उपचार गराइदिएँ। यहाँ अर्को एकजना घाँटीकै समस्या भएको रोगी थिइन् नि एकजना बहिनी, त्यसलाई पनि यहीँ पठाएर चाहिँ उपचार गरिदिएँ होइन।
कतिको गरियो कतिको गरियो
कतिको गरियो गरियो, तर आफूलाई पर्दा कोही पनि आउँदो रहेछ। कुरो चाहिँ त्यहाँ रहेछ क्या, आफूलाई पर्दा कोही आउँदो रहेछ है, कोही आउँदैन।
दाइ? अब रुसले क्यान्सरको खोप बनायो, दुर्गा प्रसाईको अस्पताल फेरि अलपत्र पर्ने भयो भन्छन्, के हो यो?
होइन होइन, क्यान्सरको त्यो त खोप टेस्ट गर्नु पऱ्यो पहिला, टेस्ट नगरिकन पत्ता लाग्यो भन्न मिल्दैन। क्यान्सर रोगको रोग कसरी लाग्छ भनेर आजसम्म साइन्टिस्टहरूले पत्ता लगाउन सकेको छैन। पत्ता लगाएको थियो भने नि त्यो सँगसँगै दबाई निस्किन्थ्यो।
हजुर।
क्यान्सर कसरी लाग्छ भन्ने नै अहिलेसम्म पत्ता लगाएको छैन, त्यसले दबाई नै निस्केको छैन।
अब सरकारले पाठेघरको मुखको क्यान्सर रोक्नको लागि किशोरीहरूमा काभ्रेका 1000 भन्दा बढी किशोरीहरूमा चाहिँ यो खोप वितरण गर्ने घोषणा गरिसक्यो।
होइन, त्यो चाहिँ के गर्यो भनेदेखि संसारमा धनी देशहरूले गरिब देशमा टेस्ट गर्ने हो।
हजुर,
र नेपालमा टेस्ट हुन लाग्यो।
नेपालमा टेस्ट हुँदैछ, यो प्रयोगशाला हो, नेपाल भनेको प्रयोगशाला हो।
प्रयोगशाला हो यो।
भोलि गएर नि त्यो 1000 महिलाहरूलाई जो पाठेघरको क्यान्सरको जुन टेस्ट गरिन्छ नि, सबैलाई क्यान्सर पनि त हुनसक्छ, त्यो दबाई त्यो हुन पनि सक्छ बा रियाक्सन। अर्को कुरो के हुन्छ भन्दाखेरि यहीँ कहिले कहिले के हुन्छ थाहा छ हाम्रो, यो सिटी गर्दाखेरि कहिले कहिले कन्ट्याक्ट हाल्नुहुन्छ होइन, पर्छ होइन, कन्ट्याक्ट हाल्दा स्वार्रै फुल्छ, कसै कसैलाई सुट गर्दैन। जस्तो कसै कसैलाई तपाईँको फेयर एन्ड लभली कालामा दल्दाखेरि जम्मै कालो हुन्छ, कसै कसैलाई राम्रो हुन्छ। जस्तो यो दबाईले चाहिँ रियाक्सन गरेछ भने त्यो 1000 महिलाको पाठेघरमा क्यान्सर भएछ या 1000 महिला चाहिँ थारा भएछन्, भोलि चाहिँ सुत्केरी नहुने भएछन्, होइन? त्यो पनि त हुनसक्छ नि त। त्यसको रिजल्ट सही आउँछ टेस्टको। तपाईँलाई म अब यो टेस्टको कुरा गरौँ, रसियाले नेपालमै गर्छ, अमेरिकाले नेपालमै गर्छ। तपाईँलाई एउटा कुरो बुझ्नु न, 1947मा 1947मा हिरोसिमामा नि अणुबम किन खस्यो तपाईँलाई थाहा छ? अमेरिकाले अणुबम बनायो, अब मान्छे मर्छ कि मर्दैन टेस्ट गरौँ न भनेर टेस्ट गरिदिएको हो क्या त्यो बम, कति मर्दा रहेछन् भनेर, त्यसको असर कस्तो पर्दो रहेछ भनेर। यो अहिले विश्वमा वार हुन्छ नि, सबै हतियारको टेस्ट गरेको। अहिले रसियाले युक्रेनलाई उसले त्यो टेस्ट गरा गरेको कतिको काम गर्छ भनेर।
त्यो हतियारले कतिको काम गर्छ भनेर
त्यसले तपाईँले के बुझ्नुहोस् भने यो रसियाबाट चाहिँ नि औषधि ल्याएर मान्छेका पाठेघरमा हाल्नु भनेको नि महिला जम्मै थारा बनाउनु हो, हो कि होइन? क्लियर कुरा छ है।
एउटा त त्यो कुरा भयो, अर्को त साँच्चै भ्याक्सिन बनोस्, क्यान्सरै नलागोस् होइन।
होइन, साँच्चै भ्याक्सिन बनोस्, राम्रो कुरा, क्यान्सरै नलागोस् त्यो कुरो। म आफै क्यान्सर पीडित हुँ, तर मलाई जहाँसम्म लाग्छ टेस्ट गर्ने काम चाहिँ नहोस्। किन हामीले किनेर गर्न सक्दैनौँ त? भोलि टेस्ट पास भइसकेपछि गरौँ न त, किन त्यो चाहिँ नगर्ने? अर्काले दिएको भ्याक्सिन लाउने, मागेर लाउने, जहिले मागेर खाने, त्योबाट निस्किनु पऱ्यो क्या नेपालीहरू। बुझ्नुभयो कि भएन? मैले हिजो दुधौलीमा त्यत्रो भनेको बुझ्नु भएन? ए बाबा जाग है जाग नेपाली हो भनेर चाहिँ त्यत्रो भनेको।
अब तपाईँको अस्पतालमा यत्रो भिडभाड छ हेर्नुहोस् त, यो सेवा दिन सकिन्छ जति बिरामी आए पनि?
मैले त के भन्दैछु, होइन छ हामीसँग अहिले 400 बेड अहिले हामीसँग अलरेडी छ।
त्यो क्षमता छ अस्पतालको?
त्यहाँ 400 बेडमा 300 बेड प्याक छ, 100 बेड जहिले हाम्रो हुन्छ। हामी सेवा गर्छौँ, सेवामा हामीले निरन्तरता दिएको छ। हाम्रो भनाइ के भनेदेखि अब हामीले जुन यो पूर्वाञ्चल क्यान्सर हस्पिटललाई क्यान्सर रोगीलाई कसरी हुन्छ 1 रुपियाँ भए पनि किफायत होस् भनेर यहीँबाट औषधि दिने होइन, आफैले औषधि पसल राखिदिएको छ।
हजुर।
जहाजको टिकट पनि जस्तो काठमाडौँबाट आउनु पऱ्यो भनेदेखि पूर्वाञ्चल क्यान्सर हस्पिटलकोमा औषधि गर्न आउने भइसकेपछि भोलिपछि कार्ड भइसकेपछि उसले फ्री टिकट पाउँछ आउन जान। कमसेकम यति एयरलाइन्सले त्यति गर्दैछ होइन। मानव सेवामा समर्पित हुनुहोस् तपाईँहरू, पैसा कमाएर मात्रै हुँदैन भनेपछि उहाँहरूले त्यो लागू गरिदिनु हुँदैछ यति एयरले, भोलि बुद्धले गरिदिएला होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ नि हामी भित्र जाउँ।
अस्पताल एकदम अब्बल बनाउनु भएको रहेछ, अच्छा रहेछ कि। अनि डक्टरहरू कोही अमेरिकाबाट कोही इन्डियाबाट आएको देख्यौँ हामीले। कुन कुन देशबाट आएर चिकित्सकहरूले सेवा दिइराख्नु भएको छ?
यहाँ अमेरिकाबाट आउनुहुन्छ, जापानबाट आउनुहुन्छ, खास गरेर न्युरो सर्जरीको टिम चाहिँ जापानबाट आउँछन्, अनि ब्राजिलबाट आउँछन् यहाँ, अनि इन्डियाबाट त अब तपाईँको मेदान्तबाट आउँछन्, फोर्टिजबाट आउँछन् होइन, रसियाबाट आउँछन्, डक्टरहरू सबै किसिमको सबै ठाउँबाट आइरहेको हुन्छन्।
हजुर।
र पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ खास गरेर हामीले सबै हाम्रो नेपाली टिमहरू मेदान्त, अपोलोमा काम गरेको, एम्समा काम गरेको डक्टरहरूको टिम छ यहाँ चाहिँ।
भनेपछि एउटा म्यासेज दिइदिनुहोस् नेपाली जनतालाई, अब स्वास्थ्य उपचारकै लागि विदेश जानुपर्ने दिनको अन्त्य भयो त्यसो भए?
होइन, स्वास्थ्य उपचार गर्न त बिएनसी र पूर्वाञ्चल छोडेर बाहिर जानु भनेको त बेकुब हो, त्यो मर्न जानु हो, टेस्टमा पढ्नु हो। अनि राजीव गान्धीमा नेपालीहरूलाई जुन हिसाब किताबको ट्रिटमेन्ट हुन्छ, बाहिरबाट आउने डलर दिनेलाई छुट्टै ट्रिटमेन्ट हुन्छ, उहाँहरूलाई जुनियर डक्टरले हेर्छ, ऊ नाम मात्रै राजीव गान्धी। त्योभन्दा त कहाँ कहाँ अब्बल छ नि हामी।
यहाँ सबै बिरामीलाई सिनियर डक्टरले हेर्छन् यहाँ।
यहाँ सबै सिनियरले हेर्छ, म आफू त जाँदिनँ अनि उता अनि त्यहाँबाट म आफै उपचार गर्छु त। यति त बुझ्नु पऱ्यो नि।
भनेपछि नेपालमा सस्तो पनि भयो, गुणस्तरीय उपचार पनि पाइने भयो होइन? यो खुसीको कुरा हो।
तपाईँलाई म भनिदिउँ, नेपालीहरूलाई यहाँभन्दा सस्तो के गरिदिने? 300मा एमडी डिएम डक्टरले हेर्दैछन्, हो कि होइन भन्नुहोस् त? यहाँभन्दा सस्तो के गर्छ? छ, हेरिरहेको छ होइन। अब बिरामीलाई त यस्तो भयो नि त, पैसा जति लग्यो त सहकारी ब्याङ्कले खाइगयो, पैसा जति छँदै छैन मान्छेसँग। तपाईँको यहाँ अहिले 100 रुपियाँमा डक्टरले हेर्छु भन्यो भने त्यो पनि महँगो पर्छ, पैसा नहुनेलाई महँगो पर्छ कि पर्दैन?
पर्यो पर्यो।
यहाँ सिटामोल पनि महँगो भयो। अब बिरामीको के छ अहिले उपचार भन्दाखेरि नेपालीहरूको बानी चाहिँ बेलुका टन्न 10,000को रक्सी खान्छ, त्यो रक्सीको कारणले राति बिग्रिन्छ नि, अनि भोलिपल्ट ब्लड चेक गराउनु पऱ्यो भने 250 तिरेर ब्लड चेक गराउन महँगो हुन्छ। बेलुका 10,000को रक्सी खान सस्तो हुन्छ।
होइन? बिहान उपचार 200को उपचार गर्न महँगो हुन्छ। नेपालीको बानी त्यो छ क्या। मैले भनेको नि स्वास्थ्य शिक्षा फ्री होइन क्या, स्वास्थ्य शिक्षा किन्न सक्ने परिस्थितिमा पुर्याउने नेपाली जनतालाई।
हजुर।
किनोस् न उसले एउटा नेपालीको महिनाको 5 लाख आउने वातावरण बनाइदिउँ त, बनाइदिउँ त।
तपाईँले आज यहीँबाट एउटा घोषणा गरिदिनुहोस्, मिल्छ कि मिल्दैन, सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन होइन। बिएनसी मेडिकल कलेजमा उपचारका लागि आउने बिरामीलाई चाहिँ 10 रुपियाँको सिटामोल चाहिँ सित्तैमा दिन सकिँदैन अस्पतालको तर्फबाट?
होइन, हामीले गरेको छ, हामीले दिइरहेछ।
क्यान्सर भएको
हामीले क्यान्सर भएका मान्छेलाई हेर्नुहोस्, मैले त कति थाहा छ, 20 लाखसम्मको बिल तिर्न नसकेको मान्छेलाई नि पछाडिको भर्याङबाट भगाएको छु।
हजुर।
छैन के गर्नु, ल गरिसक्यो दबाई, अब उसको दाँत खोल्नु हुँदैन, छाला छिल्नु हुँदैन। कम्युनिस्टहरू भए छाला पनि छिलेर राख्थेँ, म त राख्न सक्दिनँ, म कम्युनिस्ट होइन। हो त, कुरा बुझ्नु भएन। यहाँ सानो सानो भिड भइसकेछ अहिले।
ठुलै भिड
प्रचण्ड केपी ओलीहरू आउँदा पनि यति भिड हुँदैन, हुन्छ?
हुँदैन हुँदैन हुँदैन,
ल यस्तो छ है कुरो।
एकचोटि भिड घुमाइदिनु न।
ल
अझै भिड।
नमस्कार, सेवारो के भयो तपाईँलाई? ए ल हेर्दैछन् डक्टरले। ए ल सिफ्ट गर्ने, ए ल औषधि दिइरहेको छ, सिफ्ट गर्छन्, अनि त्यहाँबाट राम्ररी उपचार गरेर जानुहोस् है घर। यो चाहिँ हाम्रो इमर्जेन्सीको त्यो हो होइन। ए अहिले बिरामी ल्याएको छ, के भएर ल्याएको? साइकेट्रिक। अब हामी यहाँ हामीले इमर्जेन्सीबाट भेन्टिलेटर सुरु गर्छौँ। नेपालमा इमर्जेन्सीमै भेन्टिलेटर राखेर सुविधा दिने कुनै पनि हस्पिटल छैन। हामीले इमर्जेन्सीमै दुईटा भेन्टिलेटर राखेर उपचार गर्छौँ मान्छेलाई। के भनेपछि मान्छेको एक सेकेन्ड पनि खेर नजाओस्। मान्छे त सेकेन्डमा मर्ने हो नि त।
तार आयो कि ठ्याक्कै यो
होइन, यहाँ उहाँ यहाँ उसको लागि पर्खेर बसेको, यहाँ युएसजीको लागि,
भित्र
युएसजीको लागि पर्खेर। नमस्ते। ल अब यो यतापट्टिको होइन,
यो पनि ल्याब नै हो।
यो पनि सबै ल्याब हो। यो चाहिँ ए सबै ल्याब हो, सबै क्यान्सरहरूको।
होइन, ठिक छ ठिक छ।
तलब त टाइम पैसा आइरहेको छ कि छैन? आइरहेको छ, फेरि पैसा पाइएन भने
आशाले त भन्नु है फेरि
यिनीहरूको तलब मैले 1.5 झन्डै डबल बनाइदिएको छ होइन। खुसी भएका छन् नि। नेपालमा सबैभन्दा खुसी स्टाफ भनेको बिएनसीमै हो, हो कि होइन?
अन्तर्गत त्यो पर्दो रहन्छ हेर्नुहोस्।
हो र?
हजुर,
ए मैले चाहिँ नजानेको।
यो त सरकारलाई दबाब दिनुपर्ने कुरा हो यो।
अब म चाहिँ तल उहाँ गर्थेँ क्या भद्रपुरमा मेचीमा, उहाँ चाहिँ 300मा पाइन्थ्यो क्या बिमाबाट।
हजुर। ए हजुर,
त्यो सुविधा चाहिँ गरिदिनुहोस् न भनेको, स्वास्थ्य बिमा यहाँ लागू गरेपछि म डायलिसिस गरेर आएको, त्यो कुरामा अलिकति हजुरहरूले पनि ध्यान पुर्याइदिनुहोस् है।
गुड, ठिक ठिक। हस् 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 हस्।
ल हवस् त।
के को ल्याब हो दाइ?
यो चाहिँ सबै ब्लड टेस्टदेखि लिएर होइन सबै टेस्ट गर्ने ल्याब हो यो। यो चाहिँ अमेरिकन स्ट्यान्डर्डमा छ।
जस्तै यहाँभित्र ठुलो ठुलो मेसिनहरू छ, यो सबैभन्दा महँगो मेसिन कतिसम्मको छ
यहाँ 3 करोड 75 लाखसम्मको छ। यो यहाँ मात्रै 32 करोडको मेसिन छ।
यहाँ मात्रै?
यहाँ मात्रै 32 करोडको मेसिन छ। यो लेभलको ल्याब त नेपालमा कहीँ पनि छैन।
ए नेपालको वान एन्ड ओन्ली ल्याब हो यो।
वान एन्ड ओन्ली ल्याब हो। ल अहिले सुन्नु गरौँ ल, म यहाँ अलिकति उहाँहरूलाई सक्दिहाल्छु। नमस्कार है, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी यतैबाट हो।
आउनुभन्दा पनि के गरेको?